घाँसपात बोकेर आउँदैछ। ओह यतै माछा पुरै कुदिरहेको छ है। बुदुना तपाईँहरूले देखिहाल्नुभयो होइन, म यसो हल्का पल्टाइ पनि दिन्छु है। यो चाहिँ सबै बुदुना माछाहरू हो होइन, यहाँ उफ्रिरहेको छ है। So hello guys, welcome back to YouTube channel होइन। आज चाहिँ म र मेरो बुढी अनि काकी हुनुहुन्छ होइन, काकी चाहिँ पछाडि हुनुहुन्छ, हल्का लजाउनु भयो। अनि यहाँ चाहिँ हेर्नुहोस् त सानो बुनु चाहिँ अगाडि हिँड्दैछ। हेर्नुहोस् त हाई भन्दै उता यता हेरेर, हेलो भन्दै उता यता यता हेर न, यता हेर त है। बहिनी चाहिँ यता लजायो ऊ चाहिँ। अनि साथीहरू होइन, अब हामी चाहिँ कहाँ गएको भन्दाखेरि हामी चाहिँ माछा मार्नु गएको होइन। खोला चाहिँ यहाँ नजिकै छ होइन। अहिले चाहिँ हामीहरू ससुराली छौँ, हजुरहरूलाई थाहा छँदैछ होइन, अस्तिको ब्लगमा देखिहाल्नुभयो। अनि यो खोला चाहिँ नजिकै छ होइन, यतै खोला यतै हो होइन। यो खोला मार्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ आउँदैन, मेरो बुढीले चाहिँ एकदम रहर गरेको कारणले म चाहिँ यसो भिडियो सिडियो बनाउन आएको। यो माछामा अब कति माछा पाइन्छ होइन, हजुरहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ पुरै धारा पुरै कराइरहेको छ, म हजुरहरूलाई देखाउँछु एकचोटि। यहाँ चाहिँ साथीहरू होइन, यो गाउँको धारा चाहिँ एकदम पानी पनि चिसो छ। मेरो बुढीले चाहिँ खानु लागिरहेछ। यता पनि रहेछ, यहाँ चाहिँ एकदम सानो रहेछ। यहाँ चाहिँ के माथि ढुङ्गा छ कि पानी नै छैन हौ। यता चाहिँ यस्तो रहेछ। अनि यो चाहिँ चिसो पानी छ। अब चाहिँ एकैचोटि हजुरहरूलाई होइन माछा पायो भने चाहिँ हजुरहरूलाई देखाउँछु, पाएन भने पनि देखाउँछु। साथीहरू होइन, यस्तो घाममा चाहिँ हाम्रो माछा माराइ चलिरहेको छ होइन। मेरो बुढीले चाहिँ यही दही थुन्नुको लागि यसरी यो होइन यो घाँसपात बोकेर आउँदैछ। पसिनाले यस्तो भइसकेको छ, मुखमा सुपारी चबाएर चाहिँ काम गरिरहेछ। अनि यता हामीले थुनेको ठाउँ चाहिँ म देखाउँछु। हाम्रो एउटा भाइ पनि आउनु भएको छ, मेरो सालो केटो चाहिँ होइन। अनि यता चाहिँ काकीले अनि मेरो बुढीले यसरी लिएर जाँदैछ।
माछा मार्ने जारी छ।
काकीले नखिच्नु है भनेर लजाउनु हुँदैछ काकी चाहिँ हल्का। अनि यो चाहिँ साथीहरू ममाई होइन, ममाईमा अब माछा पर्छ कि पर्दैन हेरौँ। अनि थुन्ने स्टाइल चाहिँ यस्तो हो यतै होइन। हामीले चाहिँ यहाँ सुरु गरिसकेँ। मलाई चाहिँ यसरी थाहा छैन साथीहरू होइन। यहाँ चाहिँ तर यसरी पानी चाहिँ कटाइसकेको छ यता ल्याउने चाहिँ होइन। यता चाहिँ पुरै बन्द चाहिँ गरिसकेको छैन, पानी चाहिँ आइ नै रहेछ। भाइ पनि लजाउँदैछ हल्का। अनि यता यहाँदेखि अब यता थुन्नुपर्ने हुन्छ। हामीले खास गरी चाहिँ यता चाहिँ थुन्नु लागेको पानी चाहिँ होइन। अनि यतै पानी बग्दैछ। अब हेरौँ, यत्रो मेहनत गरिएको छ होइन, यो ठाउँमा चाहिँ अब माछा छ कि छैन त हेरौँ। मेरो बुढीले भनेको अनुसार चाहिँ यहाँ माछा छ होइन। उसले चाहिँ एकदम धेरै छ भन्दै ऊ चाहिँ यहीँ हुर्केको अन्त बच्चैदेखि। अनि हेरौँ अब यहाँ छ कि छैन, उसको कुरा चाहिँ कतिको सत्य हुन्छ। साथीहरू होइन, हाम्रो चाहिँ पानी चाहिँ रोक्ने काम होइन, पानी थुन्ने काम चाहिँ भइसकेको छ। यतै देखिहाल्नुभयो, पर सानो भाइ पनि आएको छ। अनि यता पर चाहिँ मेरो बुढी र काकी चाहिँ माछा टिप्दैछ। हेरौँ अब त्यहाँ माछा छ कि छैन। त्योभन्दा पहिला चाहिँ होइन हामीले कसरी पानी थुन्यो हजुरहरूलाई म देखाउँछु। यता चाहिँ यहाँदेखि थुनेको पानी होइन हल्का हल्का चाहिँ आइ नै रहेछ, त्यो चाहिँ आउँछ नै साथीहरू होइन। अनि यतादेखि यसो उतादेखि पानी गोटाएको छौँ। अनि मेरो बुढी र काकी चाहिँ तल हुनुहुन्छ है, म देखाउँछु। ए अब चाहिँ त्यो ठाउँमा जाउँ, छ कि छैन। मेरो बुढी चाहिँ धेरै नै कराइरहेछ। त्यो माछा परेको छ भने चाहिँ म हजुरहरूलाई देखाउँछु। धेरै उफ्रिँदैछ ऊ चाहिँ। ऊ चाहिँ हल्का सानोको अलिकति ठुलो भेटायो भने नि पुरा कालिन्छ के। अनि यहाँ माछा रहेछ यी साथीहरू, माछा पुरै कुद्दैछ यहाँ, देखि देखेन है तपाईँहरूले देख्नुभयो नि, पुरै कुदिरहेछ। म देखाउँदै देखाउँदै जान्छु तपाईँहरूलाई। ए यतातिर पुरै माछा कुदिरहेछ। ए तपाईँहरूले देख्नु भएको छ कि छैन होइन। ओह यतै माछा पुरै कुदिरहेछ है। यसलाई चाहिँ म पक्रिने प्रयास गर्छु, हेरौँ पक्रिन्छ कि पक्रिँदैन। ए ए ए यो माछा चाहिँ भागिरहेछ धेरै। हेरौँ यसलाई पक्रिन सक्छु कि सक्दिनँ म। सिर्जना, सिर्जना, सिर्जना यता छ है। म चाहिँ यो एउटा हातले पक्रिने प्रयास गरेको साथीहरू होइन, मोबाइलमा देखाउँ भनेको। पर्सान पक्र त, एउटा ठुलो थियो हान त। पर्सानले चाहिँ हान्नु खोज्दैछ है, पर्सानले चाहिँ हान्नु खोज्दैछ साथीहरू। एकदम एउटा हातले चाहिँ यस्तो खेदाएको साथीहरू होइन मैले चाहिँ, तर पनि मोबाइलमा चाहिँ देखाइदिउँ भनेको, तर पक्रिन सकेन एउटा हातले चाहिँ। अब चाहिँ म मेरो बुढी भएकोमा जान्छु, हेरौँ त्यहाँ कति माछा पक्रेछ उनीहरूले। अनि यता चाहिँ माछा कुदि नै रहेछ यतै। हजुर अहिले पनि देखिहाल्नुभयो। अब चाहिँ हेरौँ कति परेको छ कि छैन। उता कुदैछ पर्सान त, माछा चाहिँ पुरै कुदिरहेछ साथीहरू होइन। म चाहिँ यहाँ मारेको चाहिँ देखाउँछु। यता चाहिँ पुरा नातेर पक्रिनु हुँदैछ।
वात्तै हाल्छ।
खोइ नाना हेरौँ त, खोइ पक्रिनु सकेन। यता चाहिँ मार्दैछ होइन, अब यता भागेछ त कति त।
अनि उयो आङ्गुठो लाउनु पर्दैन, यस्तो झुल छैन क्या, यस्तो झुल
यता चाहिँ साथीहरू होइन, है माछा चाहिँ यति मात्रै मारेको रहेछ, कराएको कराएछ मेरो बुढी चाहिँ होइन।
नानी यो
ए यता छैन रहेछ नाना,
कति दुईटा
दुईवटा मात्रै रहेछ, ऊ फेरि सानो कराउँदैन।
त्यही माथिबाट
अनि माछा चाहिँ पुरै माथि कुदिरहेछ होइन। म हजुरहरूलाई एउटा चाहिँ पक्रेर देखाउँछु, अब हेरौँ पक्रिन सक्छु कि सक्दिनँ। एउटा चाहिँ म पक्रिन सक्छु कि सक्दिनँ हेरौँ। एउटा हातले पक्रिने मेरो चाहिँ प्रयास छ। पुरै माछा चाहिँ कुदिरहेछ है, यहाँ लुके तपाईँहरूले देख्नुभयो भएन, कुदिरहेछ पुरै पानीमा उफ माथि माथि। पर्सन धान सिर्कनाले आयो माथि हो। उफ यहाँ पर्सनले चाहिँ पक्रिसकेको छ फाइनली, देखाउ त हातमा। ए साथीहरू, अनि यो माछाको नाम के अरे?
भकुटे।
भगटे। यसरी देखाउ त। यी साथीहरू होइन, एकदम दामी देखिरहेको छ। ल पकडा। यहाँ चाहिँ पर्सनले चाहिँ फाइनली पक्रिसकेको छ। यता भाइले पनि हेरौँ मारे कि मारेन। अब म चाहिँ गफ मात्रै गर्ने कुरा पनि भएन होइन, मलाई चाहिँ खासै माछा पनि पक्रिन आउँदैन, तर पनि म चाहिँ प्रयास चाहिँ गर्छु होइन, मेरो हातमा आउँछ कि आउँदैन। अघि चाहिँ ठुलो माछा कुदिरहेको थियो, यहाँ भिडियोमा पक्राउँ भने कता हो लुकै लुक्यो। अब हेरौँ त साथीहरू, पक्रेपछि म हजुरहरूलाई देखाउँछु। भाइले चाहिँ यहाँ मारिरहेको छ है, भाइले चाहिँ पक्रिसकेको छ साथीहरू होइन। यो त बुदुना हो क्या भाइ? यहाँ चाहिँ बुदुना पनि रहेछ होइन, चप्पलमा राखिरहेको छ, म निकालेर देखाउँछु हजुरहरूलाई। ए कस्तो यस्तो ढुङ्गामा लुकेको साथीहरू, देखिहाल्नु भयो होइन। यो चाहिँ बुदुना भनिन्छ होइन, प्रायः सबै ठाउँमा हुन्छ होला नेपालको। अनि यहाँ चाहिँ खोला पनि यस्तो छ होइन, यहाँ फेरि भाइले देखाउँदैछ है, यता पनि झरिसकेको छ, यता पनि छ है। अनि खोला चाहिँ यस्तो छ, तपाईँहरूले देखिहाल्नु भयो होइन, यस्तो पुरै बगुवा सानो छ पानी चाहिँ। अनि मलाई चाहिँ यस्तोमा माछा पाउँछ जस्तो चाहिँ लागेको छैन, मेरो बुढीले चाहिँ भन्दै थियो अघिदेखि माछा चाहिँ छ यहाँ टन्नै पाउँछ भनेर। यस्तोमा चाहिँ अब गफ मात्रै धेरै नगरेर म पनि हजुरहरूलाई माछा पक्रेर देखाउँछु है त। साथीहरू, अनि हामीले चाहिँ एकै ठाउँबाट यति धेरै बुदुना चाहिँ पाइसकेको छौँ होइन, पारिसकेको छौँ। म हजुरहरूलाई देखाउँछु। यता नाना लजाउँदै हुनुहुन्छ साथीहरू, बुदुना तपाईँहरूले देखिहाल्नुभयो होइन।
ल ल
म यसो हल्का पल्टाइ पनि दिन्छु। यो चाहिँ सबै बुदुना माछाहरू हो होइन, यहाँ उफ्रिरहेको छ है।
खै कति भएछ?
ए लगभग यो माछा चाहिँ 7-8वटा छ होला होइन बुढी, 10-12वटा छ होला।
हेरी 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 निकाल्न मजाले बाल्नु। तल गएर 10वटा 12वटा छ।
अनि यो यहीदेखि चाहिँ हामीले पारेको होइन, यो मुढाको मुनि चाहिँ रहेछ होइन। मैले चाहिँ पानी छेप्दा छेप्दा पुरै
म चाहिँ गएँ गाइस माछामा, म चाहिँ गएँ गाइस, म चाहिँ माछा अब टोकरीमा लाउनु पर्ने हुन्छ। बाई।
टोक्रीमा लाउनु पर्ने हुन्छ भन्दा चाहिँ म चाहिँ पानी फाल्दा फाल्दा यहाँ थाकेर चाहिँ भिडियो बनाउँदैछु फेरि होइन। माछा मात्रै मार्ने फेरि भिडियो बनाउन भने त के मतलब हुँदैन, त्यही भएको कारणले चाहिँ म चाहिँ देखाउँदैछु पनि होइन। अनि यहाँ सानो भाइले चाहिँ मार्दैछ। भाइको माछा खोइ यो भाइ प्लास्टिकको,
होइन
यो कसको? ए सानो भाइले चाहिँ यतै लगभग भाइले पनि 5-6वटा बुदुना चाहिँ पारिसकेको छ यो प्लास्टिकमा होइन। भाइले चाहिँ एकदम खेतो लाउँदैछ, भाइ त मछेडै हो क्या हो होइन। यतै भाइले मार्दैछ साथीहरू होइन, मजाक त्यस्तै हो। अब चाहिँ तल हेरौँ माछा छ कि छैन होइन। तल काकीले पनि मारिराख्नु भएको छ, म त्यहाँ कति भयो त हजुरहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ भाइले हानेको हानेको छ पानीमा चाहिँ सानो फुचे भाइले चाहिँ यतै मार मार प्रशान्त, एकैछिन म जान्छु फेरि यहाँ मेरो क्यामेरामा पानी पर्छ साथीहरू होइन। अनि अब चाहिँ तल जान्छु, हेरौँ कति माछा चाहिँ मरेको रहेछ होइन, देखिहाल्नु भयो होइन। यहाँ चाहिँ यस्तो छ गाउँहरू चाहिँ होइन। यता कुदैछ प्रशान्त, हो कुद्यो हो दुइटा पुरै माछा कुदिरहेको साथीहरू होइन। यहाँ चाहिँ हान्दैछ पुरै, उसले चाहिँ सिर्कनाले दिँदैछ पुरै, लाग्यो भने चाहिँ फट्टै बिहोस भइहाल्छ, मर्नु चाहिँ मर्दैन होइन, किनभने सानोले हानिरहेछ। अनि यतै अब चाहिँ कति भएछ हेरौँ। मेरो बुढीले चाहिँ यतै माछा लाउन आइसकिसकेको छ। अनि यतै हो हामीले माछा हालेको चाहिँ अलिअलि चाहिँ मरिसकेछ।
एक गलीमा
ए यति भइसकेछ साथीहरू होइन, लगभग एक पाउभन्दा बढी भइसकेछ। अनि यतै बुदुना चाहिँ हालेको छैन, अघि ल्याएको चाहिँ मेरो बुढीले पखाल्दै हाल्दैछ।
वाउ गाइस,
वाउ भन्दैछ। भाइलाई मजा भयो भाइ माछा मारेर? प्रशान्त माछा मारेर मजा आयो, खुसी भएर मार्दैछ।
हजुर
अनि अब चाहिँ लगभग 90% माछा चाहिँ मरिसकेको छ, कतै कतै रलपल चाहिँ छ कि त्यो छ भने छ, होइन भने चाहिँ छैन साथीहरू होइन। प्रायः जसो हामीले सबै चाहिँ मारिसकेको छौँ। अनि पुरै मेरो चाहिँ पसिनाले चाहिँ पुरै आँखामा परेर पुरै पोलिरहेछ। अब चाहिँ म मुख धुन्छु यही पानीमा, किनभने पसिनाले चाहिँ पुरै आँखा पोलिसकेको छ। अनि अब यहाँ माछा छ कि छ भने चाहिँ म पक्रिने कोसिस चाहिँ गर्छु। अनि हेर्दै जानु होला होइन, भरेसम्म हामीले चाहिँ कति माछा मार्छ एकैचोटि हजुरहरूलाई देखाउँछु, हेरेर इन्जोय गर्नु होला साथीहरू होइन। हामीले चाहिँ पहिलो द्वारीदेखि चाहिँ माछा चाहिँ कति निकाल्यौँ अघि देखाएँ हजुरहरूलाई, अझ एकचोटि देखाउँछु राम्ररी। अनि यतै मेरो बुढी चाहिँ आत्तिँदै माछा मार्दैछ पछाडि। अनि यतै झुलसुल चाहिँ खोलिसक्नु भएको छ। यहाँदेखि चाहिँ मरेको यति हो माछा चाहिँ, मसिनो मसिनो माछा। अनि अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। मेरो बुढी चाहिँ आत्तिँदैछ, के मार्यो?
मैले त डह्रो मारेँ नि हौ।
खोइ त फाला त, डर मार्यो भन्दैछ।
पर्सन आऊ यहाँ टिप्नु, यहाँ खतरा मारेको छु।
हेरौँ फाला त, अब हेरौँ है त कति रहेछ साथीहरू उसले मारेकोमा चाहिँ। ए सानो सानो माछा चाहिँ निकै रहेछ है।
कति पर्सन आऊ माछा मार्नु।
हेर्नुहोस् का, आऊ हेर्नुहोस् का, आऊ पक्रिनु। यता चाहिँ भाग्दैछ है, पक्ड पक्ड, हेर्नुहोस् का पक्ड। यहाँ सानो नानीले पक्रिँदैछ यतै। अब चाहिँ कता चाहिँ अब चाहिँ छैन जस्तो छ साथीहरू होइन। उ यहाँ रहेछ एउटा। अब चाहिँ यहाँको माछाबाट चाहिँ साथीहरू होइन जहाँसम्म लागेर सकिसक्यो, किनभने हामीले झुलसुल पनि उडाइसक्यौँ। अनि पानी थुनेर पनि अब चाहिँ लाप्पै सुकिसक्यो, हल्का हल्का मात्रै पानी छ। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ होइन, यहाँ जति मार्यौँ मार्यौँ, अब चाहिँ अर्को ठाउँ जानुपर्ने हुन्छ साथीहरू होइन। फाइनली हामीले चाहिँ दोस्रो यो के भन्छ दुवाली पनि थुनिसकेका छौँ। अब चाहिँ यहाँ कति माछा पर्छ म हजुरहरूलाई देखाउने छु। मेरो बुढीहरू चाहिँ एकदम तल छ, यहाँदेखि भिडियोमा पनि हजुरहरूले देख्नु पनि भएको छैन होला, एकदम तल छ। अनि त यहाँ चाहिँ यसरी थुनिसकेको छौँ, हल्का यहाँ चाहिँ पानी आइरहेको छ, तर पनि यत्तिको पानीले चाहिँ केही फरक पर्दैन हामीलाई होइन, किनभने चाहिँ पानी सानै छ नि त, पानी जति खोला पुरै उता कटिसकेको छ। अनि यहाँ चाहिँ भाइ आयो माछा कुदेर आयो माथि पकटे माछा चाहिँ कुदेर साथीहरू होइन। तपाईँहरूले देख्नु भएको छ कि छैन? म चाहिँ धेरै कुदेको ठाउँमा चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि यहाँ पनि कुद्दैछ, यहाँ के रहेछ हेरौँ है। तपाईँहरूले देख्नुभयो कि भएन भिडियोमा चाहिँ यो माछा हो कि के हो? ए ए ए माछै हो साथीहरू, तपाईँहरूले देख्नुभयो नि। त्यो तर सानो माछा हो, हेरौँ आउँछ कि आउँदैन। कहाँ भाग्यो यार यो साथीहरू होइन। तपाईँहरूले भिडियोमा देख्यो भने भन्नु होला होइन, यो माछाको पछि लाग्ने कुरा भएन। अब म चाहिँ हेर्छु होइन तल कतिको माछा चाहिँ रहेछ, हजुरलाई देखाउँदै जाँदैछु। अनि यतातिर पनि माछा चाहिँ पुरै कुदिरहेको छ, सानो सानो माछाहरू चाहिँ। अनि मेरो बुढीले चाहिँ उता तल मार्दैछ, हेरौँ त्यहाँ कति माछा रहेछ। साथीहरू मेरो बुढी चाहिँ यहाँ भेट भइसक्यो, तल कति मार्यो?
दुईटा
दुईवटा मात्रै। उतै नानाले बोलाउनु हुँदैछ हात त है। अब चाहिँ हेरौँ छ कि छैन। पानी चाहिँ हामीले थुनेको छौँ, ठुलो हो साथीहरू। ओतालिँदै पुरै माछा मार्दैछ, भाइले चाहिँ हान्दैछ सिर्कनाले। हेरौँ अब यहाँ छ कि छैन माछा चाहिँ। मेरो बुढीले चाहिँ खेद्दो लाउँदैछ।
मेरो माछा के अरे चिल्लो आयो भाइ, चिल्लो ए ज्वरो छुटाउँछ है,
आयो सिर्जना, खोइ हेरौँ। ए यो त सिँगे माछा रहेछ।
डर लाग्छ कि, त्यही भएर म लगिहाल्छु ल।
ए यसले चाहिँ साथीहरू होइन यो माछाले चाहिँ टोक्यो भने चाहिँ ऊ माथि कुद्दैछ ठुलो।
हेर न स्यालहरू,
कहाँ गएको सिर्जना? यो माछाले चाहिँ साथीहरू टोकेपछि चाहिँ एकदम ज्वरो आउँछ क्या, त्यही भएको कारणले डराइरहेको छ मेरो बुढी चाहिँ। अनि अब चाहिँ यहाँ कति माछा मर्छ त हजुरहरूलाई मारेपछि देखाउँछु, अथवा माछा पायो भने चाहिँ म देखाउँछु। हामीले थुनेको चाहिँ पर पर थुनेको, यहाँदेखि यस्तो आएको छ पानी चाहिँ। अब चाहिँ यति भन्दै माछा मार्नुपर्ने हुन्छ म पनि। साथीहरू यो तलीमा चाहिँ होइन अलिक कम माछा पऱ्यो हामीलाई होइन बुढी? उसले चाहिँ अतालिँदै माछा मार्दैछ, फेरि खतरा अतालिन्छ। सानो माछा देख्यो भने पनि यतै माछा मार्छ, माछा मारेर मजा आयो।
मजा आयो। यहाँ फकटे त्यो सानो हरायो, मजा आयो।
खोइ त सानो फोकट थियो भन्दैछ साथीहरू होइन, मजा आयो है। अनि यता चाहिँ झुलसुल उठाइसक्नु भएको छ उसले, मेरो बुढीले चाहिँ पारिहालेछ है।
पक्रेको ऊ ठुलो माछा पक्रेर कुदाउँदैछ।
ठुलो होइन सानै हो। अनि यता चाहिँ यो पालि चाहिँ दोस्रो थुन्दा चाहिँ होइन साथीहरू अलिक कम परेको छ।
मेरो पनि चक्कु छ।
अब चाहिँ कहाँ जानु सृजना?
खोइ अब कति जानुहुन्छ साथीहरू, मार्नुहुन्छ नि।
अब चाहिँ साथीहरू होइन यहाँ चाहिँ मारेको यति नै हो। भाइहरूले चाहिँ माथि मार्दैछ, भाइहरूले चाहिँ ऊ माथि मार्दैछ, ऊ यतातिर मार्दैछ। यो खोला कत्रो ठुलो देखेको है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ भिर छ, भिरकै यता डाँडा, यता डाँडा, अनि बिचमा चाहिँ यता गाउँ छ। अनि यहाँ गाउँकै नजिकै फेरि एकदम यसरी जोडिएर खोला छ। अनि यही खोलामा चाहिँ हामीहरू माछा मार्दैछौँ साथीहरू। फाइनली हामीले चाहिँ होइन माछा मारेर चाहिँ हिँडिसकेछौँ होइन, घर जाँदैछौँ। अनि यहाँ रात परिसकेको छ, 6 बजिसकेको छ। अनि हजुरहरूलाई चाहिँ अब चाहिँ एकैचोटि घर पुगेर कति माछा मार्यौँ त हजुरहरूलाई देखाउँछु। साथीहरू फाइनली चाहिँ हामी चाहिँ होइन माछा मारिसकेर चाहिँ घर आइपुगिसकेको छौँ। अनि कति माछा मार्यौँ त अझै मेरो बुढीले देखाउनु आँटिरहेको छ।
अब म चाहिँ तपाईँहरूलाई माछा देखाउँछु है त साथीहरू, हेर्नुहोस् है त।
हामीले आज दुईवटा के भन्छ दुवाली थुनेर चाहिँ यति माछा मारेको छौँ साथीहरू, तपाईँहरूले देखिहाल्नु भएन। यो चाहिँ लगभग आधा किलो छ होला माछाहरू।
ओ my God, झिङ्गे
यहाँ चाहिँ बुदुना छ, यो झिङ्गे पनि पाएको छ फेरि यो खोलामा। मैले चाहिँ अघि मार्दाखेरि चाहिँ दिएको थिइनँ। अनि यहाँ यो बुदुना भइहाल्यो होइन, यसलाई के भन्छ अरे पकटे।
पक्रियो भन्छ नि
अनि यहाँ झिङ्गे एउटा छ। अनि यो खोलामा चाहिँ मैले फेरि हिले देखिनँ साथीहरू होइन। अनि हाम्रो चाहिँ आज दिनभरि भन्नाले पनि कति 3-4 बजीतिर गएको, अनि यति माछा मारियो। अनि साथीहरू आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला। यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, बाई।
हस् त, बाई।